मलाई लेखनाथका बारेमा 5 मिनट समयमा केही भनिदिनका लागि मलाई यस कार्यक्रमका अध्यक्षज्यूले अनुरोध गर्नुभएको थियो। 5 मिनटमा त सकिन्छ कि सकिँदैन। लेखनाथ पौड्यालका विषयमा थुप्रै विद्यावारिधिहरू समेत भएका छन्। म आफै पनि एउटा लेखनाथ माथि नै विद्यावारिधि गरेको व्यक्ति हुँ। म सकेसम्म संक्षेपमा आफ्ना विचारहरू राख्ने प्रयास गर्छु। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्किँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। लेखनाथ पौड्यालले आफ्नो मृत्यु हुनुभन्दा 14 दिन अगाडि अर्थात् 2022 साल माघ 22 गतेको राति 9 बजे लेख्नुभएको यो कविता उहाँलाई नै समर्पण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र अब लेखनाथको परिचयतिर म जान्छु। लेखनाथको जन्म प्राय सबैलाई थाहा नै हुन्छ। 1941 साल पौष शुक्ल एकादशी भनिएको छ, त्यो चाहिँ आजको दिन हो। उहाँ जन्मिँदाखेरि पौष शुक्ल एकादशी रहेछ, हाम्रोमा चाहिँ 2 दिन अगाडि बितिसकेको छ। र 26 गते कास्की जिल्लाको अर्घौल अर्चले भन्ने ठाउँमा भएको हो। र उहाँको देहावसान चाहिँ 2022 साल फागुन 7 गते काठमाडौँमा भयो। उहाँका मातापिता पितामाता पण्डित दुर्गादत्त र वसुन्धरा देवी हुनुहुन्थ्यो र उहाँका जेठा छोराको रूपमा चाहिँ लेखनाथको जन्म भएको थियो। उहाँका हजुरबा राधाकृष्ण, पण्डित राधाकृष्ण ठुला विद्वान पण्डित हुनुहुन्थ्यो। र यसरी लेखनाथ पौड्यालको परम्परा, हजुरबा पनि पण्डित, बुवा पनि पण्डित, लेखनाथ आफै पनि संस्कृत भाषा साहित्यका ज्ञाता हुनुहुन्थ्यो। र यसरी वंशानुगत रूपमै उहाँहरूको चाहिँ पण्डित खानदान थियो र तदनुरूप शिक्षा उहाँले घरबाट प्रारम्भ गर्नुभएको थियो। 5 वर्षको उमेरमा उहाँले लघुकौमुदी, अमरकोश जस्ता संस्कृतका व्याकरण र कोशका ग्रन्थहरूको अध्ययन सुरु गर्नुभएको थियो। 7 वर्षदेखि गाई गोठालो गर्दै लगभग 14 वर्षको उमेरसम्ममा यी कृतिहरू उहाँले छिटोरिसक्नु भएको थियो। र त्यस पछाडि औपचारिक शिक्षाका लागि उहाँ काठमाडौँ, त्यतिखेर तिनधारा पाठशाला भनिन्थ्यो, अहिलेको चाहिँ अहिले भानुमार्गी होला, त्यतिखेर चाहिँ रानी पोखरी संस्कृत पाठशाला, त्यहाँ गएर अध्ययन गर्नुभयो 2-3 वर्ष। र त्यतिखेर परीक्षा दिने व्यवस्था नेपालमा थिएन, बनारस जानु पर्थ्यो र बनारसमा परीक्षा दिन अथवा पढ्नका लागि उहाँ 2-3 वर्ष उहाँ बस्नुभयो। र पढ्दै जाने क्रममा मध्यमा परीक्षा दिँदाखेरि व्याकरण र कोष अन्य विषयमा त उहाँ राम्रो दखल राख्नुहुन्थ्यो, तर न्याय भन्ने विषय हुन्छ संस्कृतमा, त्यो न्याय विषयमा चाहिँ उहाँले राम्रो अध्ययन गर्न पाउनु भएन। त्यसरी उहाँले त्यसमाथि न्याय गर्न नसकेको हुँदाखेरि उहाँ मध्यमाको परीक्षा अधुरै राखेर पढाइलाई पनि अधुरै छोडेर नेपाल फर्किएर अनि व्यापारमा प्रवेश गर्नुभयो। र अब उहाँको साहित्यमा साहित्य सिर्जनाको थालनी चाहिँ पहिला पोखरामा हुँदाखेरि नै गाई गोठालो गर्दैखेरि भानुभक्तका, मोतीराम भट्टका लगायतका त्यतिखेर जे श्लोकहरू उपलब्ध थिए ती उपलब्ध श्लोकहरूको खुब अध्ययन गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, खुब रुचि राख्नुहुन्थ्यो। र उहाँका काका पर्ने एकजना उहाँका गोठाले साथी अलिअलि टुटे फुटेका कविता कोर्ने गर्नुहुँदो रहेछ र त्यो गाई हेर्ने क्रममा चाहिँ बाधा व्यवधान हुँदाखेरि र उहाँसँग केही विवाद पनि पर्दो रहेछ र गाली गर्नुहुँदो रहेछ उहाँले लाकेश। अनि त्यतिखेरदेखि उहाँले लाकेश तिमीलाई मैले जानेको छु भनेर मनमा नै इख राखेर उहाँले चाहिँ कविता लेख्ने अभ्यास त्यहाँबाटै अलिअलि सुरु गर्नुभएको थियो र त्यो अभ्यासको प्रस्फुटन राम्रोसँगले चाहिँ तीनधारा पाठशालामा बसेको बेलामा दधिराम मरासिनी उहाँका सहपाठी हुनुहुन्थ्यो र उहाँको संसर्गले उहाँसँगको उठबसले गर्दाखेरि त्यहाँबाट चाहिँ उहाँले कविता लेख्न सुरु गर्नुभयो। र प्रकाशन चाहिँ उहाँको त्यो तीनधारा पाठशालाको बसाइ भनेको 1956देखि 1959सम्मको थियो र 1961मा मात्रै बनारसमा 1959 पछि बनारस अध्ययन गर्न जानुभयो र त्यहाँ गएर 1961मा चाहिँ सर्वप्रथम उहाँको सूक्ति सुधा भन्ने सोमनाथ सिग्देलले सम्पादन गर्ने गरेको संस्कृत पत्रिका थियो र त्यसमा चाहिँ पाठशाला विशाला भन्ने शीर्षकको संस्कृतको कविता सर्वप्रथम उहाँको प्रकाशित भएको थियो। र नेपालीमा चाहिँ त्यसै वर्ष अलि पछि कविता कल्पद्रुममा भन्ने पत्रिकामा मानसाकर्षिणी र श्रृङ्गार पच्चिसी दुईटा कविताहरू प्रकाशित भए र उहाँको औपचारिक साहित्य सिर्जनाको क्रम चाहिँ यहीँबाट 1961बाट सुरु भयो। र यसरी थालिएको उहाँको काव्य यात्रा लगभग 61 वर्षसम्म, 6 दशकभन्दा बढीसम्म रह्यो। र उहाँले प्रारम्भिक अवस्थामा लेख्नुभएका कविताहरू कविता कल्पद्रुम 1961 अनि सुन्दरी पत्रिका 1963, माधवी 1965, यिनीहरूको चाहिँ प्रकाशनको सुरुवातको वर्ष हो र अनि लालित्य भाग 1 यिनीहरूका विभिन्न अङ्कमा प्रकाशित भएका छन्। र उहाँका अब प्रमुख कृतिहरू के के छन् त म त्यसबारे बताउँछु। शोक प्रवाह खण्डकाव्य सबैभन्दा पहिला प्रकाशित भएको उहाँको पुस्तकाकार कृति 1970मा, बुद्धि विनोद र ऋतुविचार 1973मा, अनि भर्तृहरि निर्वेद नाटक 1974मा, संक्षिप्त गीतासार श्रीमद् भगवद् गीताको सार 1975मा, सत्यकली संवाद 1976मा र गीताञ्जली काव्य 1986मा प्रकाशित भएको थियो। त्यस पछाडि अर्को चरणमा उहाँको ऋतुविचार आयो। फेरि यो पछिल्लो संशोधनसहित परिमार्जनसहितको ऋतुविचार जुन अहिले हामी अध्ययन गर्ने गर्छौँ, अहिले पढ्न पाउँछौँ, त्यो ऋतुविचार चाहिँ 1991मा प्रकाशित भएको थियो। अनि त्यस पछाडि सप्त प्रश्नात्मक बुद्धि विनोद, उहाँले बुद्धि विनोद अगाडि नै लेख्नु भएको थियो, त्यसैलाई परिमार्जन गर्दै त्यसैमा परिवर्तन र परिसंशोधन गर्दै सप्त प्रश्नात्मक बुद्धि विनोद उहाँले त्यसको प्रथम विनोद 1994मा लेख्नुभयो। त्यसका 7वटा विनोद लेख्ने उहाँको लक्ष्य थियो, तर त्यो पुरा हुन सकेन। अनि त्यही समयमा लक्ष्मी पूजा नाटक 1954मा के अरे 94मा प्रकाशित भयो। अनि त्याग र उदयको युगल प्रकाश भन्ने काव्य 2002 सालमा प्रकाशन भयो। पञ्चतन्त्र भन्ने संस्कृतको कृतिको अनुवाद उहाँले 2004मा गर्नुभएर त्यो प्रकाशित भयो। यो उहाँको कविता यात्राको दोस्रो चरणका कृतिहरू थिए। र तेस्रो चरणमा चाहिँ उहाँका धेरै कृतिहरू छैनन्, तर यो चरण भनेको चाहिँ उहाँको परिष्कार, परिमार्जन अनि नेपाली कवितालाई उचाइमा पुर्याउने महत्त्वपूर्ण क्षणको रूपमा लिइन्छ। र यसमा चाहिँ अमर ज्योतिको सत्यस्मृति काव्यको दोस्रो संस्करण 2008 सालमा प्रकाशित भयो र लेखनाथ पौड्यालको सर्वोच्च सिद्धि मानिएको तरुण तपस्वी काव्य, नव्य काव्य, त्यो चाहिँ 2010 सालमा प्रकाशित भयो। र त्यस पछाडि मेरो राम काव्य 2011मा प्रकाशित भयो। र त्यस पछाडि भर्तृहरि निर्वेद 2020 सालमा, भर्तृहरि निर्वेदको पछिल्लो संस्करण चाहिँ 2020 सालमा प्रकाशित भयो। यो चाहिँ नाटक हो। र उहाँले जीवनभरिमा 60-61 वर्षको अवधि काव्य साधनाको अवधिभित्र एउटा गङ्गा गौरी नामको महाकाव्य लेख्ने प्रयास गर्नुभयो, तर त्यो पनि अधुरै रह्यो, त्यो अपूर्ण छ र अप्रकाशित पनि छ।
यहाँ धेरै बेर भइरहेको थियो, पुगेन त।
लगभग उहाँले नेपाली साहित्यलाई दिनुभएका महत्त्वपूर्ण कृतिहरू यिनै हुन्। र अब उहाँले प्राप्त गर्नुभएका पुरस्कार सम्मानको कुरा गरौँ। उहाँले 2000 सम्म उहाँको साधनामै बित्यो।
स्पामतिर हेर्नु, स्पामतिर
पुरस्कार सम्मान उहाँले केही पनि पाउनुभएको थिएन।
भएर
सङ्घर्षमै उहाँका दिनहरू बितिरहेका थिए। पेट पालोको सङ्घर्ष अनि सँगसँगै कविता साधनाको सङ्घर्ष सँगसँगै अघि बढिरहेको थियो। र एकैचोटि 2008 सालमा प्रजातन्त्रको उदय पश्चात राणाहरूबाट शाहहरूको हातमा देशको सत्ता आइपुगेपछि राजा त्रिभुवनबाट एकैचोटि उच्च किसिमको सम्मान प्राप्त गर्नुभयो उहाँले। र त्यो चाहिँ के थियो भनेदेखि मासिक भत्ता 200 रुपियाँ, त्यतिखेरको 200 मासिक भत्ता राजा त्रिभुवनबाट उहाँलाई प्रदान गरियो आजीवन। अनि कवि शिरोमणिको उपाधि पनि त्यही समयमा 2008 सालमा राजा त्रिभुवनबाट दिइयो। अनि 2011 साल पौषमा उहाँको जन्मजयन्तीको अवसरमा उहाँलाई काठमाडौँमा रथमा राखेर घुमाइयो। यो पहिलो घटना थियो साहित्यकारको यति ठुलो सम्मान भएको। 2014 सालमा रोयल नेपाल एकाडेमी भनेर स्थापना गरियो र त्यो एकाडेमीको सदस्यको रूपमा उहाँलाई नियुक्त गरिएको थियो। यो पनि एउटा ठुलो सम्मान थियो। 2019मा उहाँको नाममा उहाँको फोटो अङ्कित लाभ टिकट प्रकाशित गरियो, जसको मूल्य 15 पैसा थियो। 2026 सालमा उहाँलाई मरणोपरान्त त्रिभुवन प्रज्ञा पुरस्कार, यो जो कोहीले पाउँदैन, विशिष्ट व्यक्तिहरूले मात्रै, विशिष्ट साधना गर्ने व्यक्तिहरूले मात्रै पाउने पुरस्कार हो यो। र यो चाहिँ 2026 सालमा उहाँले मरणोपरान्त पाउनुभएको थियो। र 2023 सालमा तपाईँ हामीलाई पनि थाहा छ, यही झापाबाट प्रकाशित हुने भानु पत्रिकाले लेखनाथ विशेषाङ्क भनेर एउटा विशाल भण्डार विशेषाङ्क पनि प्रकाशित गरेको थियो। र यसरी लेखनाथको सरसर्ती मोटामोटी यो साहित्यिक परिचय भनौँ यो हो। र अब उनको योगदानको कुरा गरौँ। लेखनाथको नेपाली साहित्यमा के योगदान छ त्यसका बारेमा म पनि थोरै चर्चा गर्छु र अनि यहाँबाट बिदा हुन्छु। नेपाली कवितालाई आधुनिक युगमा प्रवेश गराउने श्रेय लेखनाथ पौड्याललाई छ र सिङ्गो आधुनिक कालको नेतृत्वकर्ताको रूपमा हामी लेखनाथलाई कविताको चाहिँ लेखनाथलाई लिने गर्छौँ, नाटकमा बालकृष्ण सम आदि आदि इत्यादि नै। र 1966मा उहाँको माधवी भन्ने पत्रिकामा वर्षा विचार, ऋतु विचारको एउटा भाग, एउटा खण्ड वर्षा विचार प्रकाशित भयो र त्यहाँबाट नै विषय र शैलीमा उहाँ नयाँपन दिँदै हुनुहुन्थ्यो, आधुनिकता दिन चेष्टा गर्दै हुनुहुन्थ्यो। र 1973मा गएर उहाँको ऋतु विचार प्रकाशित भयो र यसैलाई उहाँको के अरे नेपाली साहित्यमा आधुनिक काल
स्वतन्त्रतासहित आइयो, धेरै बेर त बसिँदैन।
प्रारम्भ भएको प्रारम्भ बिन्दु मानिएको छ। र त्यही साल ऋतु विचार र बुद्धि विनोद पनि प्रकाशित भएको थियो र यहीँबाट आधुनिक युग सुरु भयो नेपाली कवितामा। र उहाँको अर्को कुरा के छ भनेदेखि त्यो सँगसँगै परिष्कृत काव्य शिल्पले सिँगारेर कविताहरू प्रस्तुत गर्ने परिष्कारवादी कविता धारा नेपाली साहित्यमा प्रारम्भ भयो र परिष्कारवादी साहित्यको परिष्कारवादी धाराको नेतृत्व पनि लेखनाथ पौड्यालले गर्नुभएको छ। त्यसैले हामी उहाँलाई सधैँ सम्झिरहन्छौँ। र नेपाली कवितामा छन्दको प्रयोगलाई उत्कर्षमा पुर्याउने काम पनि लेखनाथबाटै भयो।
छन्दमा योभन्दा अगाडि पनि धेरैले लेखेका छन्। भानुभक्त, मोतीराम भट्ट लगायतका छन्दमा सिद्धि प्राप्त गरेका कविहरू यसभन्दा अगाडि पनि थिए, तर आधुनिक शैलीमा नयाँ विचारलाई, नयाँ भावनालाई छन्दमा प्रस्तुत गरेर छन्दको सिद्धि प्राप्त गर्ने श्रेय पनि लेखनाथ पौड्याललाई छ। र अब वैचारिक हिसाबले वर्तमान जीवन लेखनाथले रोगी जर्जर देख्नुभएको थियो। वर्तमान जीवन स्वस्थ छैन, त्यसलाई उपचारको आवश्यकता छ र त्यो उपचारको आधार चाहिँ आध्यात्मिक हुनुपर्छ र आध्यात्मिक भावनाले, आध्यात्मिक उज्यालोले त्यो धमिलिएको समाजलाई शुद्ध पार्नुपर्छ, स्वस्थ बनाउनुपर्छ भन्ने त्यो चेतना उहाँका कविताहरूले जथातथै व्यक्त गरेका छन्। र यसै गरेर अनि ऋतुविचार, बुद्धि विनोद र तरुण तपस्वी जस्ता कालजयी कृतिहरूको रचना गरेर नेपाली साहित्यको भण्डारमा दिनुभएको छ उहाँले। र यो अत्यन्त महत्त्वपूर्ण उपहार हो नेपाली साहित्यलाई उहाँको, र यस अर्थमा पनि हामी उहाँलाई निरन्तर सम्झिने गर्दछौँ। र मोटामोटी रूपमा मैले भन्नुपर्ने कुरा यिनै हुन्। र तरुण तपस्वी उहाँको जीवनको सर्वोच्च सिद्धिका रूपमा लिइन्छ र तरुण तपस्वीको भूमिका बालकृष्ण समले लेख्नुभएको छ। र बालकृष्ण समले त्यहाँ के भन्नुभएको छ भनेदेखि, तरुण तपस्वीमा मैले केही उद्धरणका लागि श्लोकहरू छान्न खोजेँ, तर जति छान्यो सबै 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 नै उद्धृतांशकै रूपमा छान्नुपर्ने पाएँ। र त्यसरी भन्नुभएको छ, उहाँलाई छान्न कठिन भयो अरे, कुन चाहिँ राम्रो भन्ने, सबै उस्तै छ। सबै उस्तै छ, कुन चाहिँ छान्ने त? छान्न आफूले नसकेको कुरा उहाँले त्यो भूमिकामा व्यक्त गर्नुभएको छ।
सिधै हुन्छ।
र यसको अर्थ के हो भनेदेखि
त्यसको ब्याट्री चाहिँ फेर्दै हुन्छ, त्यो यताको प्रब्लम होइन त्यो।
र